Typical Nepal, facts about world.
हाम्रो ब्रह्माण्ड निकै नै रहस्यमय छ। धेरै रहस्यमय घटनाहरू पनि घटिरहन्छ हाम्रो यस ब्रह्माण्डमा। कुनै हामीलाई थाहा हुन्छन् भने कुनै थाहा हुँदैनन्। यस्तो घटनाको बारेमा अध्ययन गर्न हरेक दिन हरेक पल खगोलीय वैज्ञानिकहरू लागि परिरहेका छन्। केही घटनाहरू छोटो समयमा घटिरहन्छन् भने केही धेरै वर्षमा घट्ने गर्दछन्। आजको यस बसाइमा भने हामी यस्ता रोचक अनि रहस्यमय खगोलीय घटनाको बारेमा चर्चा गर्नेछौँ जुन धेरै वर्षको अन्तरालमा घट्ने गर्दछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिन भने नभुल्नुहोला।
र यस्तै रमाइलो भिडियोका लागि टिपिकल नेपाल च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउन नभुल्नुहोला।
नम्बर 5, प्लानेटरी एलाइनमेन्ट। हाम्रो सौर्यमण्डलमा जम्मा 8 ग्रहहरू छन्, हजुरहरूलाई थाहा भएकै होला। सबै आफ्ना अर्बिटमा सूर्यको चक्कर लगाउने गर्दछन्। तर के सबै ग्रहहरू चक्कर लगाउने क्रममा एउटै लाइनमा आउन सम्भव छ त? सम्भव त छ, तर यो निकै नै दुर्लभ घटना हो। आजबाट करिब 472 साल अर्थात् सन् 2452 सालमा सबै ग्रह, आठै ग्रह र प्लुटो एउटै लाइनमा आउने छन्। तर विडम्बना यो छ कि हामी यो घटना देख्न जीवित भने हुने छैनौँ। तर खुसीको कुरा अर्को पनि छ र त्यो हो 8 ग्रह नभए पनि कमसेकम 5 ग्रह मर्क्युरी, भेनस, मार्स, जुपिटर र स्याटर्न भने सन् 2040 एकै लाइनमा आउने छन्। यो घटनाले पृथ्वीमा कुनै असर भने गर्दैन। नम्बर 4, लियोनिड मिटर सावर। सन् 1833 मा पहिलो पटक यस खगोलीय घटना लियोनिड मिटियोर सावर घटेको थियो र प्रत्येक 33 वर्षमा यो घटना हुने गर्दछ र यसलाई लियोनिड मिटियोर सावर भनिन्छ। जब धेरै एस्टेरोइड अर्थात् उल्कापिण्डहरू हाम्रो यस पृथ्वीको गुरुत्वाकर्षण क्षेत्र अर्थात् ग्राभिटेसनल एरियामा प्रवेश गर्छन् तब धेरै ताराहरू खस्ने गर्दछन्, जुन देख्दा लाग्छ कि ताराहरूको बर्सात नै भइरहेको छ। फेरि यस्तो ताराको बर्सात अर्थात् लियोनिड मिटर सावर सन् 2031 सालमा देखिनेछ। नम्बर 3, सुपरनोभा। सायद तपाईहरूले यो नाम सुपरनोभा त सुन्नु नै भएको होला। जब कुनै तारा बुढो हुन्छ र आफ्नो जीवनको अन्त्यतिर हुन्छ तब आफूमै कोलाप्स हुन थाल्दछ, जसकारण त्यस ताराको विस्फोट हुन्छ जुन पुरा ब्रह्माण्डकै ठुलो विस्फोट मानिन्छ र यसलाई नै सुपरनोभा भनिन्छ। पछिल्लो पटक सुपरनोभा सन् 1987 फेब्रुअरी 23 मा देखिएको थियो, जसलाई सुपरनोभा 1987 ए नाम दिएको थियो। ओयु युनिभर्सिटीको वैज्ञानिकको अनुसार आउने 50 वर्षमा फेरि यस्तै सुपरनोभा देखिनेछ र यो सुपरनोभालाई दिउँसोको समयमा साधारण टेलिस्कोपले देख्न सकिनेछ भने राति हाम्रो नाङ्गो आँखाले पनि देख्न सकिनेछ। Number 2, total solar eclipse. Solar eclipse अर्थात् सूर्यग्रहण हामीले हाम्रो जीवनकालमा धेरै पटक देख्यौँ होला। प्राय गरी सूर्यग्रहण 2 देखि 3 मिनटसम्म लामो हुने गर्दछ। तर सन् 2186 सालमा हुनेवाला सूर्यग्रहण पछिल्लो 10,000 वर्षकै सबैभन्दा लामो सूर्यग्रहण हुनेछ। त्यसबेला पूर्ण सूर्यग्रहण लाग्नेछ जुन 7 मिनट 28 सेकेन्ड लामो हुनेछ। यो सूर्यग्रहण देख्न हामीमा कोही मानिस पनि जिउँदो त हुँदैनौँ, तर 10,000 वर्षकै दोस्रो लामो सूर्यग्रहण भने चाहिँ हामी देख्न सक्छौँ। यो दोस्रो लामो सूर्यग्रहण पनि करिब 6 मिनट 22 सेकेन्डसम्मको हुनेछ र यो सन् 2027 साल अगस्त 2 मा देखिनेछ। यस ग्रहणलाई पुरा या आंशिक रूपमा प्राय सबै ठाउँबाट देखिनेछ। Number 1, Halley's comet.
सन् 1531 सालमा प्रसिद्ध वैज्ञानिक एडमन्ड हेलीले पत्ता लगाएका थिए। त्यही भएर यसको नाम हेलिज कमेट रहन गयो। कमेट अर्थात् नेपालीमा पुच्छ्रे तारा पनि भन्ने गरिन्छ। यो पुच्छ्रे तारा हरेक 75 वर्षमा हाम्रो सूर्यको चक्कर लगाउँदछ। यदि यो सूर्यको चक्कर लगाउँदा हाम्रो पृथ्वी नजिक आयो भने यस पुच्छ्रे तारालाई हामी बिना टेलिस्कोप देख्न सक्छौँ। सन् 1986 सालमा यस हेलेज कमेट पृथ्वीको नजिक हुँदै सूर्यको चक्कर लगाएको थियो। अब फेरि सन् 2061 सालमा पृथ्वीको नजिकबाट सूर्यको परिक्रमा गर्नेछ। हेलेज कमेटको लम्बाइ 14.4 किलोमिटर र चौडाइ 8 किलोमिटर छ। जब यो पृथ्वीको नजिक भएर जान्छ तब यसको पुच्छर जस्तो आकार देख्न सकिन्छ, जुन दृश्य निकै नै मनमोहक हुन्छ। हामीले अब यस्तो दृश्य सन् 2061 सालमा देखिनेछ।
हवस् त, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा मेन्सन गर्न भने नभुल्नुहोला। साथसाथै हाम्रो यस च्यानल टिपिकल नेपाललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टी बजाउन पनि नभुल्नुहोला। र अझै यस्तै नेपाल अनि विश्व तथा ब्रह्माण्ड र वैज्ञानिक क्षेत्रको रोचक तथ्यको बारेमा जान्न हाम्रै च्यानल टिपिकल नेपालसँग जोडिरहनु हुन अनुरोध गर्दछौँ। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।